माताजी हजुरलाई स्वागत छ। माताजी के के बोकेर आउनु भएको छ?
धन्यवाद भाइ, धन्यवाद। यो यसो यहाँ पशुपतिमा धेरै लामो समयपछि भर्खर तिहार पनि सकियो, अनि चिसोमा बस्नुभएको छ कतिजना, समस्या छ, अनि यसो सहयोग गर्ने, केही यसो अलिकति आफूले सकेको सहयोग दिने भनेर लिएर ल्याइरहेको छु भाइ।
हजुर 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 हजुर। ए के के बाँड्नुहुन्छ आज?
बाँड्न फ्रुटी, चाउचाउ, बिस्कुटहरू छ। ल
ए सडकमा भएको चाहिँ मानवलाई, सडक मानव ल बाँडिदिनु नि त यसो यतातिर।
हो, सडकमा भएकोहरू हो। हजुर
अब कहाँ कहाँ बाँड्नुहुन्छ?
ठिक छ। लु लु आफ्नो अगाडि हिँड्नु, अहिले सबै ल्याउनु पर्दैन नि, अरू सामान हो सबै ल्याउने।
हजुर
यता एरिकाले पनि बोक्नु सानी
के बोक्नुभयो त हजुरले चाहिँ?
यो हाम्रो यो फ्रुटी हो
फ्रुटी। यो चाहिँ सब बाँड्ने हो नि त आज यहाँनिर?
बाँड्नको लागि चाहिँ हाम्रो माताजीको उसमा चाहिँ आज बाँड्नको लागि
हजुर यहाँ चाहिँ अब सडकमा चाहिँ खाना नपाउने व्यक्तिहरू।
खाना नपाउनेहरू अलि दुःख पाएकाहरूलाई अनि तिनीहरूलाई चाहिँ केही यति बाँडेपछि केही राहत हुन्छ भनेर।
उहाँ त्यही त, उहाँ दाईलाई चाहिँ उहाँको गाडी भनेर सहयोग गरिदिनु न दाई, कहाँ हुनुहुन्छ भनेको ललितपुरमा छु भन्नुभयो।
हजुर हजुर।
अनि म पशुपति जाउँ न अथवा कतै सडकमा चाहिँ पीडितहरू हुनुहुन्छ भनेर अनि उहाँलाई बोलाएर बिचरा अहिले हामी 4:30 बजे हिँड्यौँ होइन दाजु।
ए
उहाँहरूले सहयोग गरिदिनु, उहाँ लगायत दिदी, उहाँ अर्को मेरो साथी हुनुहुन्छ यता आउनु।
ए यता हुनुहुन्छ।
यस्तै अब अरू सामान गाडीभित्रै छ अहिले, त्यो पहिला अवस्था हेरेर चामलहरू पनि ल्याएको छ।
ए उहाँ पनि यस्तै गाडी अझै त्यहाँ चामल छ।
हजुर हजुर ल आउनु सधैँ।
ए कहाँ कहाँ बाँड्नुहुन्छ? ल बाँड्नुहोस् त।
लु अब कहाँ कता कता हुनुहुन्छ, हात गलेटुहरू
चामल नि बाँड्नुहुन्छ?
अब आउनु नि।
कुकुरहरूलाई नि दिनु न।
ल यता आउनु त, ल ल आउनु ल
यही हो आजको।
भाइ, ल
अँ दिनु न, बाँडिदिनु, कसले दिनुहुन्छ?
यो चाहिँ उता राखिहाल्नु
खै त फ्रुटी, खै त फ्रुटी।
फ्रुटी यहाँ छ, त्यहाँ पनि छ।
होइन, यता खै यो दिनु
पवित्रजी
पवित्र यता ल एकछिन
जय शम्भु, हर हर। खै जुस पनि दिनु पऱ्यो नि त उहाँहरूलाई।
एकछिन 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 पहिला बिस्कुट आउनु न यता। त्यहाँ एकजना त एरिका त्यहीँ बस्नु है।
चाउचाउ नि होइन?
एकछिन अहिले
ऊ त्यहाँ अर्को नि आउँदैछ बाबु भाइ,
पर बाँडेर आउनु, सबैजनालाई बाँड्ने हो नि त।
सबलाई बाँड्नु।
होइन उता आउन, अरूलाई आउनु, कतिजनालाई पुग्छ? सबैजना
एउटा
लु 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 माथि माथि मान्छे रोक, माथि मान्छे रोक्न लाग्यो।
माताजी कतिजनालाई बाँड्नुभयो?
हजुर कति 5 7 8 जना हो कि?
यहाँ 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 यहाँ।
फोटो पनि खिच्नु है कोहीसँग। ए हुन्छ
लु छ बिस्कुट दिनुभयो। ल
माताजी, केही कुराकानी नि गरिदिनु न हामीसँग है।
हजुर ल ल पहिला बाँडौँ न, सहयोग गरौँ पहिला।
ओके।
भारीले पो अलिकति मोबाइल
ऊ त्यहाँ दिनु एउटा।
लिनु। बिस्कुट त तपाईँ बुढापाकालाई यता यता। अनि हात खुट्टा भएको
माताजी।
म दिन्छु
हजुर,
एकछिन एकछिन ल फ्रुटी, अहिले एकछिन फ्रुटी अर्कै ठाउँ।
उहाँहरू होइन माताजी, उहाँहरू होइन।
14 दिन नै
अझ यति बाँकी छ।
के दिदी फ्रुटी छैन त? फ्रुटी छैन। अब त्यो तपाईँहरू थुप्रोजना हुनुहुन्छ, ल माग्ने कति हुन्छ नि ल। अब अन्त छन् नि ल।
कतिजनाले चाहिँ बाँड्ने लक्ष्य हो माताजी आज?
हजुर
कतिजनालाई बाँड्नुहुन्छ आज?
100-150 जनालाई बाँड्ने भनेर हो, 100-150 200 जना।
ए हजुर, पशुपतिमा यति राति दुःख गर्नु भएको छ है तपाईँले।
ए दिइसकेको मान्छेहरूले पनि माग्नु हुँदो रहेछ। हजुर मेरो एरिकाले भनेको कहाँ हो?
यो चाहिँ पशुपतिको परिसर हो।
गेटभित्र पस्न लागेको
पशुपतिको एरियामा चाहिँ सबिता माता, सबिता आचार्य माताले चाहिँ आज विभिन्न खालका चाहिँ खानेकुराहरू आज बाँड्दै हुनुहुन्छ। सडक मानवदेखि लिएर चाहिँ विभिन्न खालका चाहिँ जीवजन्तुलाई, कुकुरलाई पनि बाँड्ने होइन माताजी?
कुकुरलाई पहिला मान्छेलाई भनौँ, अहिले बाँदर देखिएका छैनन्।
बाँदरलाई हो कि होइन? ए रातको समयमा यस्तो दुःख गर्नुभएको छ है तपाईँले आज।
होइन भाइ, ठिकै छ, सेवा नै धर्म हो।
हजुर
तिहारमा सबैजनाले सेलरोटी बनाएर मिष्टान्न परिकार खानुभयो।
हजुर
अब हामीले पीडित बिचरा अलिकति भए पनि थोरै सहयोग गरियो भने एउटा सधैँ गरिरहन्थेँ यसपालि चाहिँ।
हजुर।
अनि
तपाईँ प्रायः चाहिँ आश्रमतिर जानुहुन्थ्यो होइन?
हजुर हो। यता दिनु दारी सबै ननिकाल्नु।
बच्चा चाहिन्छ बाटे।
होइन, अहिले छोड्नु
होइन, प्याकेट खाली गर्नुपर्छ।
उहाँ सेक्युरिटी दाईहरूलाई पनि दिनुभयो हुन्छ।
होइन, अहिले छोड्दैन नि, होइन यहाँ हाल्नु न कहाँ अरू अघि अघि दिइसकेको छु, कति आउनुहुन्छ
होइन
यसरी
यो खोल्थ्यो मैले
माताले आज वितरण गर्दै हुनुहुन्छ। यो भाइलाई दिएको छैन जस्तो, थाहा छैन तिमीले?
अहिले बाँड्दैन छैन, अहिले एकछिन है। हजुर जाउँ भित्र, भित्र जाउँ अब।
बनाउनु भयो
ल हस् ल, भित्र पस्ने हो।
यो भाइले दिएको छैन रे, दिइसक्यो?
होइन अघि अघि दिइसकेको ऊ त्यहाँ अहिले ऊ त्यहाँ दिएको छु मैले।
रोटी
रोटी कसैलाई दिएकै छैन।
कता गयो?
कति पाठक कति पाठक छन् हौ, दिइसकेको मान्छे फर्केर आउँदो रहेछ नि।
यो बोक्नु पऱ्यो नि
ल भित्र गेटतिर
त, भित्रै जाउँ।
भित्रै जाउँ अब।
अब कहाँ कहाँ बाँड्नुहुन्छ?
अब बाहिरपट्टिकोलाई बाँड्यो, अघि त अलिअलि भनेर
त्यही हो, उति थियो, अरू गइसक्यो।
खै त
एक घन्टा भइसक्यो भन्दै थिएँ। अब भित्र पनि छन् होला, भित्रै बस्नु।
भित्र छन्।
साँझको समय चाहिँ किन बाँड्नु भयो नि तपाईँले आज?
दिनभरि फुर्सद पनि भएन भाइ, अलिकति खासमा अलिक सन्चो नभएको कारणले पनि गर्दा मुखमा घाउ भइरहेछ क्या, अनि आरामै गर्दैछु, त्यही भएर खलखली पो पसिना आयो त।
हजुर हजुर, ए हजुर हजुर, ए आज
खै दिदीहरू कता मोबाइल
भित्र छिरिन्छ कहीँ, हामीहरू कता के हुन्छ छैन।
भित्र पनि त बाहिर बाहिर बाँड्नुहुन्छ कि भित्र पनि हो?
भित्र पनि बाँडौँ भनेर नि। अब आश्रममा चाहिँ सबैले ल्याउँछन् क्या भाइ, दिन्छन्, बाहिर बस्नेहरूलाई चाहिँ सहयोग गर्ने मान्छे भेटिँदैनन्।
ए हजुर हजुर, अँ
तर बाहिर पनि फेरि एकचोटि दुईचोटि दिने पनि फेरि आइराख्नु हुँदो रहेछ। अनि
प्रायः त आश्रम जानुहुन्थ्यो नि तपाईँ, आज चाहिँ किन यो सडकमा बाँड्नु भएको?
हो होइन, सडकमा पीडामा परेका आफ्नो परिवारविहीन भएका लगायत दृष्टिविहीनहरूलाई नै सहयोग गर्नुपर्छ।
हजुर हजुर, यतैबाट हिँड्नु।
आश्रममा धेरैले सहयोग गरिरहेको हुन्छ, विदेशबाट पनि बजेटहरू आइराखेको हुन्छ होइन, सहयोगहरू उहाँहरूलाई।
हजुर,
त्यसैले हामीले बाहिरको मान्छेहरू दृष्टिविहीनहरूलाई सहयोग गर्नुपर्छ भन्ने लाग्छ भाइ।
ए माताजी र माताजीको समूह चाहिँ यसरी सडकमा भेटिनु भएको छ। कति छिटो हिँड्नुहुन्छ माताहरू फेरि।
भाइभन्दा पनि छिटो है, होइन हतारै भइसक्यो नि त।
हजुर,
यिनीहरूले खाँदैन कि, यिनीहरूले केरा खान लाग्छ यिनीहरू पनि।
ल
यिनीहरू कि बाँदरहरू मात्छ कि केरा सेराहरू खाँदैन। यहाँ चाहिँ
फेरि यस्तो त बाँदरले राति खाँदैन नि, दिउँसो हो क्या, होइन दिउँसो हो क्या बाँदरले खाने।
त्यति खान्न जस्तो है। ए
जाउँ न मान्छे किन फालेको हो, जाउँ न मान्छे पर्दैन, जाउँ न।
ऊ रिसाएको छ। जाउँ जाउँ।
ल
माताजी पशुपति आउनुभयो होइन?
हजुर। ए भाइ एउटा दिनु न, एउटा ह्या दिनु क्या एउटा।
मोबाइल चाहिँ लाग्छ है, मोबाइलभित्र।
डर लाग्यो
खोइ कसले बिस्कुट खोलेको थियो अघि?
अघि
दाइ खोइ, दाइ बिस्कुट खोइ खोल्या?
बाँदरले झन्डै पुरै लग्दैन माताजी होइन?
हजुर
माताको भरे टपिक चाहिँ बाँदर।
हाम्रो
जय पशुपतिनाथ।
कस्तो फिल भइरहेछ हजुरलाई माताजी?
आनन्द भइरहेछ भाइ, मन्दिर आउँदा एउटा मन्दिरै मन्दिरको देश होइन, ठिक बिहान आउनुपर्छ।
आनन्द छ है? हजुर। गेट बन्द भइसकेको रहेछ होइन?
ल जाउँ, ल जाउँ।
केही भन्दिनँ हजुरले यहाँ आएर एक शब्द।
ओ
माताजी यता यता हेर्नुहोस् त, हजुरले केही भन्दिनँ यहाँ आउनुभयो होइन?
हजुर भाइ,
आज पशुपतिनाथ मन्दिरमा आउनु भएको छ,
त्यही त, अब यहाँ धेरै दर्शालुहरू हुनुहुन्छ।
के भन्नुहुन्छ यो पशुपतिनाथको बारेमा?
अब मैले अरू केही भन्नै पर्दैन नि, पशुपतिनाथ मन्दिर भनेपछि त्यसै मन्दिरै मन्दिरको देश, पहाडै पहाडको देश होइन।
हजुर।
यहाँ त त्यसै नै सुगन्धित मन्दिरभित्र पसेपछि त्यो टाउको दुखेको पनि फ्रेस भइरहेछ।
अहिले फ्रेस हुनुभएको छ तपाईँ।
अझै हामी सहयोगै गर्दा गर्दै सामान छोडेर यता बोकेर आइरहेछौँ।
यता यसो पशुपति पनि देखाइदिउँ न। हजुर।
हजुर, ठिक छ। भगवान्ले सबैको कल्याण गर्नुहोस्, सबैमा सद्बुद्धि आओस्, सबैमा सकारात्मक सोच आओस् होइन।
अब कति? हजुर हजुर। अँ
यही हो। फेरि अब एक दिन हामी भित्र पनि दर्शन गर्ने गरी नै आउँछौँ। यो बेलुकाको समय यसो सहयोग गर्न भनेर आयौँ।
हजुर हजुर। यहाँ त कोही छैन होला होइन सहयोग गर्नुपर्ने?
हुनु न अब उतै जानुपर्ने बेला भयो, आश्रमतिरै चाहिँ दिएर सबैलाई सामान परै राखेको छौँ।
हजुर।
के गोरु आयो नि, गोरुले के खान्छ?
खै गोरु? गोरुले त कहाँ खान्छ त?
खै गोरु पाखा ए गोरुलाई बिस्कुट खान्छ होला।
बाहिर त मान्छे हुँदैन, कत्रो आयो यो त यता बाहिर मान्छे।
हुन्छ नि। यहाँ कुकुर
कुकुरले भात खाँदैन, खाँदैन, खाँदैन।
हजुर।
ऊ त्यहाँ ऊ यो दाइलाई बिस्कुट दिनु ल।
यहाँ दिनु, उयो तल यहाँ दिनु न, यहाँ बाबाहरू बसेको तल।
यो दाइलाई उहाँ माता हो क्या दाइ, अलि नजिक जानु।
तलबाट बाबा
ए दिदी पक्रिनु म ल यता ल्याउनु। बिग्रिहाल्नु भयो।
देब्रे दाहिने एउटै हो।
कुकुरलाई पनि दिनु बिस्कुट। को कुकुरहरू छ
दाजु
खै त?
एउटा मात्रै लिएर जाउँ, गाडीमा राखौँ क्या भाइ।
हजुर
दिदी एकछिन
ल उहाँलाई पनि दिनु।
कुकुर पनि हाँस्नु
यो सबै बोकेर चाहिँ हिँड्नु पर्दैन छ, राख्यो गाडीमा।
गाडीमा राखौँ क्या, गाडीमा। अँ दाजु त्यो दुईवटा बिस्कुट जानु गाडीमा राखेर आउनु। अनि मलाई दिदी जाँड खाने कि
पशुपति परिसर एरिया सबै भ्याउनुहुन्छ माताजी आज?
खै बिस्कुट अहिको अर्को बिस्कुट खै होइन, खोलेको बिस्कुट थियो नि।
खोलिदिउँ,
ए लाली
खोलेको छैन।
हजुर
उयो माथि ए कान्छीको थियो नि।
माताजीले पनि दिनुहुन्छ ल।
होइन ठिक ठिक छ, ठिक छ।
यहाँ बोलाउनु न उहाँलाई।
अहिले यतै बोलाउनुहोस् न अनि।
यता पनि हुनसक्छ, यता यसो हेर्नु।
यो फोर्दिउँ
उता छ, फोर्नु पर्दैन, उहाँ छ,
फोर्दिनु न
हो, फोरेपछि सक्नु न फाइदा।
यता यता
यहाँ
माताजी।
हजुर।
अब सकिन लाग्यो होला है।
अँ सक्यो। यहाँ यता।
उता सुतेको मान्छेलाई दिन्न,
धन्यवाद। ल यताले सानो बिस्कुट यता। अघि दिइसक्यो। ल दिइसक्यो।
सानोलाई चाहिँ फ्रुटी पनि दिन्न बच्चाहरू।
अघि दिइसक्यो। ल ल हिँड्नु। जाउँ जाउँ जाउँ, अब लिएर जाउँ। जाउँ भाइ, भाइ हिँड्नु न। ल जाउँ जाउँ, साह्रै थाक्यो, जाउँ।
हजुर धेरै थाक्नुभयो माताजी, थलै पर्नुभयो माताजी।
हो ल यता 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 ए सानी यता जाउँ। दाइ दाइ यता आउनु, मान्छे पोलेको ठाउँमा मलाई डर लाग्छ। लु जाउँ यता जाउँ, मान्छे पोलिरहेको छ।
त्यता त छैन पनि होला।
यति नै होला यता त वरिपरि।
अँ यति नै, अब फेरि भोलि फेरि अर्को दिनलाई बाँकी राख्नु।
हजुर
उता अर्को स्टेप पनि छैन।
अब यता सायद बाहिरतिर होला नि त अलिअलि।
अब यसो गरौँ माता, छोडिदिउँ, अब अर्को दिन गरौँ।
अर्को दिन गर्ने फेरि।
हजुर
अब 60 70 90 100 जनालाई गरिहाल्यो होला होइन भाइ?
हजुर हजुर
अब साह्रै गाह्रो भयो क्या भारी बोकेर हिँड्न। ल
आज पनि तपाईँ थलै पर्नुहुन्छ जस्तो, अस्ति नाच्दा जस्तो।
ए होइन, नाच्दा त त्यो त्यस्तै भइगयो,
हजुर
साह्रै थाकियो नि त यसरी
थाकिनु भयो है, यत्रो सामान बोकेर हिँड्नु भएको छ।
सामान। होइन अहिले त गाडीमा राख्यो नि त सामान, बोक्दै बाँड्दै बोक्दै बाँड्दै गर्नु। यता यता सानी, यता ए सानी,
हजुर कुकुरलाई दिनु होला।
ल ठिक छ।
त्यहाँसम्म गएपछि कसरी हेरौँ पनि।
पशुपति एरिया चाहिँ कस्तो लाग्यो तपाईँलाई माताजी?
होइन यो अब कस्तो लाग्यो भन्दा पनि म 3-4 वर्ष 3 वर्ष भयो क्या र अहिले अलिकति परिवर्तन भएको देखेँ।
हजुर हजुर
केही परिवर्तन गर्नुभएको रहेछ मन्त्रीज्यू नेताजीहरूले।
पशुपति एरिया।
हजुर केही पहिलेको भन्दा भित्र गएर यसो हेर्दा त्यस्तै अनुभव गरेँ।
हजुर
अब यो सडकमा बाहिर रहनेहरूलाई सहयोग गर्ने दृष्टिले आएको हो।
सडकमा मान्छेहरू चाहिँ कतिको देख्नुभयो सडक मान्छेहरू?
खासै पहिला जस्तो देखिएन।
हजुर
हुन त हामी यहाँ 5 बजे यहाँ थियौँ होइन भाइ, 5 बजेदेखि बाँडेको कति बजे बाँडियो, कति बजेसम्म, अहिले कति बज्यो?
हजुर हजुर अहिले त 7:30 बज्न लाग्यो।
अन्त 2-2.5 घन्टा 5। अब फेरि अर्को दिन बाँड्ने भाइ होइन?
हजुर आजलाई पुग्यो।
अँ साह्रै थाकियो भाइ। फेरि यस्तो रहेछ क्या भाइ, एउटै मान्छे फेरि आएको आइ गर्ने के, फेरि दियो फेरि दियो, अर्को पनि मान्छे आउने नि त।
हजुर हजुर।
ल राख्नु दिदी, भित्र राख्नु ल। अब फेरि बाँकी अर्को दिन, अब अर्को दिन बाँड्ने त्यसरी गरियो। खुसी लाग्यो पशुपति एरियामा आउँदा।
आज पशुपति परिसरमा आउनुभयो होइन माताजी, यो सडक मानवको लागि खानेकुरा बाँड्नका लागि कस्तो भयो आजको यो तपाईँको यो खाना बाँड्ने कार्यक्रम?
हजुर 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 भाइ, ठिकै छ, रमाइलो भयो। अब यो बिस्कुट चाउचाउ जुसहरू यस्तै बाँडेको हो र चामलहरू पनि ल्याएको थियो, तर चाहिँ ल अनि त्यो अलिक अब बेलुका भएको कारणले गर्दाखेरि राम्रोसँग उ गर्नै सकिएन क्या, एकदमै थाकिए जस्तो भयो सामान बोकेर यता र उता हिँड्दाखेरि।
हजुर। हजुर, यो लगाइदिनु। हजुर।
अब फेरि पनि आउने विभिन्न ठाउँमा सडक बालबालिकाहरू, वृद्धहरू, पीडितहरू बस्नु भएको छ, त्यहाँ सहयोग गर्ने हेतुले अब यही काम गर्ने भन्ने कुरा छ भाइ।
हजुर हजुर। आज चाहिँ तपाईँको फाउन्डेसनबाट चाहिँ यो सामग्रीहरू, यो खाद्यान्न खानेकुरा चाहिँ बाँड्नु भएको हो कि के हो? तपाईँको व्यक्तिगत हो कि के हो?
होइन, आफ्नो आफ्नो व्यक्तिगतबाट भाइ, फाउन्डेसनमा कसले पनि सहयोग गर्नुभएको छैन, त्यो धेरैलाई थाहा पनि छैन।
हजुर।
एक वर्ष भयो फाउन्डेसन खोलेको, त्यसको सिस्टम मैले अझै पनि आइडिया छैन, खोली मात्रै राखेको छ, दर्ता गरेको छ।
हजुर हजुर।
सहयोग गर्न चाहनेहरूलाई त्यो कुनै दिन तपाईँ र हामी फाउन्डेसनको सबिता माता फाउन्डेसन छ, कसैले सहयोग गर्न चाहनुभयो भने सहयोग भइहाल्छ। यो चाहिँ टिकाको दिन गर्ने या अघिल्लो दिन गर्ने कुरा थियो सहयोग, अनि आज मौका मिल्यो, यो बेलुकाको समयमा भए पनि आयो, अलि जनालाई सहयोग गर्न पाइयो, खुसी लाग्यो। र जति पनि पहिलेभन्दा अहिले त्यति धेरै देखिएन, अहिले अलिकति व्यवस्थित गरेको जस्तै लाग्यो मलाई यसो विचार गर्दाखेरि।
कतिजनालाई चाहिँ सहयोग गर्नुभयो आज? हजुर।
र सडकमा जति पनि पुलको मुनि होइन, अब बाटोमा विभिन्न ठाउँमा अव्यवस्थित तरिकाले बस्नुभएकोहरूलाई खाद्यान्न मात्रै नभएर लत्ता कपडा पनि सहयोग गर्ने विचारले हामी यो आफ्नो पहल गरिरहेको छौँ।
हजुर।
र जति पनि सहयोग गर्नेहरू चाहनेहरूले पनि सहयोग पठाउन चाहनेले पनि सम्पर्क गर्न पनि सक्नुहुन्छ। अब यो आफ्नो व्यक्तिगत सामान्य मैले मात्रै केही गर्न सक्दिनँ होइन भाइ, अब सबैको सहयोगले सपोर्ट गर्दै जानुपर्छ भाइ।
हजुर। पशुपतिको यो मन्दिरको वरिपरि आइसकेपछि अलिकता सबैजना घरबार विहीनहरूदेखि लिएर दुखी दिनदुखीहरू पनि यहाँ आएर चाहिँ एउटा सहारा लिएर बस्नुहुन्छ, उहाँहरूले एउटा घरै महसुस गर्नुहुन्छ।
हजुर हजुर,
तपाईँलाई यहाँ आउँदा चाहिँ कस्तो महसुस भयो?
मन्दिरलाई घरै को रूपमा लिइन्छ भाइ, जहाँ संस्कार धर्मले चाहिँ संस्कार सिकाउँछ भने जस्तै धर्म संस्कार संस्कृतिभित्रै रहेर यो बसेको हाम्रो एउटा महत्त्वपूर्ण एउटा चाहिँ हाम्रो यो ठाउँ विशेष पशुपतिनाथलाई चाहिँ हामीले एकदमै भगवान् पूर्ण रूपमा छ्यापछ्याप्ती नै लाग्ने भगवान्को रूपमा चाहिँ हामीले लिन सक्छौँ। र बाहिरका विदेशी पूर्व प्रधानमन्त्रीहरू लगायत अहिलेका प्रधानमन्त्री हुनुहुन्छ नरेन्द्र मोदी, उहाँ पनि आएर पटक पटक पूजाआजा गरिनु भएको छ भने यहाँकै पनि पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पूजा गर्नुभएको कुरा छ भने भर्खरै गृहमन्त्री हुनुहुन्छ बालकृष्ण खाँड, उहाँले पनि दर्शन र पूजाआजा गर्नुभएको छ। र विभिन्न दर्शालुहरू लगभग दिनमा लाखौँ आउने गर्नुहुन्छ भन्नुहुन्थ्यो साउनको बेला, यो समय चाडपर्व अनुसार। अहिले चाहिँ तिहारको बेला चाडपर्वको बेला भएर पनि होला कमै मान्छेहरू देखियो, यो बेलुका आएको हुनाले पनि त्यस्तो देखियो।
हजुर।
र कतिपय अलिकति यो हाम्रो मारवाडी वर्गको व्यक्तित्वहरू चाहिँ पूजाआजा गर्न आउनुहुँदो रहेछ, अघि मैले त्यहाँ त्यही देखिरहेको थिएँ। हजुर, र धेरै विकसित भएछ, अलि व्यवस्थित पनि भएछ, पहिला जस्तो मैले देखिनँ, अहिले केही विकसित भएको नै देखेँ मैले।
भनेपछि
र पनि अझै पनि विश्वबाट हेर्ने दृष्टि पशुपतिनाथ यो मन्दिरको देश होइन, यो पशुपतिनाथको देश, हामी भगवान्सँग प्रार्थना गर्दछौँ अझै यो सबै कुरा अझ पनि सफा सुग्घर रहोस्, अझै व्यवस्थित होस् भन्ने कामना गर्दछौँ। तर यिनै नेताबाट होइन, जति पनि जनताहरूबाट हामी नेपालीबाटै सहयोग मिलेर कर ट्याक्सले नै आज यो यतिको काम भइरहेको छ र खुसी छौँ। हामीले हाम्रो देशमा साँच्चै नै एउटा महान कर्म गरिरहेका छौँ। विभिन्न नेपाली दाजुभाइ दिदीबहिनीहरूले कतिले सामाजिक आफ्नो तरिकाले गर्नुभएको छ, कोही व्यक्तिगत, कोही सामाजिक, अघि तपाईँले भन्नुभयो फाउन्डेसन संस्थाहरूबाट आएको पैसाले पनि सामाजिक काम गर्नेहरू नै धेरै हुनुहुन्छ होइन।
हजुर।
अब म चाहिँ दर्जन वर्षदेखि आफूले हेरेर अलिकति बचेको या बचाएको पैसाले सहयोग गर्ने गरेको छु र केही मेरा आफन्तहरूले पनि सहयोग पठाउँछु माताजी लौ न तपाईँ त गइराख्नुहुन्छ भन्नेहरूको पनि भिडै छ भने केही एक दुईजनाले पठाउनु भएको थियो। मैले उहाँहरूको त्यो चाहिँ आज पनि मैले सहयोग गर्न त्यहाँ दिन सकिनँ, किनभने चाडबाडले गर्दा कतिपय पसलहरू खुलेका छैनन्, कतिले चाहिँ लत्ता कपडा नै लगेर दिनुहोस् है भन्नुभएको छ। यहाँ चाहिँ हामीले लत्ता कपडा भन्दा नि खाने भोकले मर्न लागेकाहरूलाई थोरै अलिकति भए पनि टार्ने काम गरे हो, त्यति।
हजुर। यो चाडबाडको बेलामा चाहिँ तपाईँले यसो उहाँहरूलाई चाहिँ चाडबाड चाहिँ अलि नमजा नहोस् भन्ने हिसाबले चाहिँ तपाईँले यो एउटा जो चाहिँ अब केही खान नपाउने अवस्था छ उहाँहरूलाई चाहिँ आज चाहिँ वितरण गर्नुभयो।
हजुर, त्यति मात्रै, त्यति मात्रै। हजुर, हो, नसक्ने अपाङ्ग दृष्टिविहीनहरू होइन। हजुर हजुर, थोरै वितरण भनौँ न, सामान्य आफू एकजनाले के, अब म मन्त्री नेता होइन, कुनै त्यत्रो ठुलो मान्छे होइन, एउटा हेरेर गरी खाने मान्छे हो, सामान्य थोरै सहयोग गरेको।
हजुर हजुर। सबिता माता चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ अलिकति सामाजिक कार्यमा अलिकता यो बढी सक्रिय पनि देखिन्छ र विभिन्न ठाउँमा चाहिँ एउटा नेताहरूलाई पनि भेट्दै आउनु भएको छ। तपाईँले कतै तपाईँको पनि राजनीति प्रवेश हो कि अब चाहिँ साँच्चीकै भन्ने खालको प्रश्न पनि उब्जिया छ, के भन्नुहुन्छ माताजी?
होइन भाइ, पछिल्लो क्रमभन्दा नि अहिले त त्यति सहयोग गर्न सकिरहेको छुइनँ।
हजुर।
पहिला धेरै सहयोग गर्थेँ। राजनीतिको कुरा चाहिँ अहिले नगरौँ, राजनीति ठुलो जस्तो लाग्दैन मलाई, किनभने हामीले राम्रो राम्रो समाजमा काम गरेर जाउँ। मैले जस्तै हेरेको छु त्यो पनि एउटा सामाजिक काम हो, केही सकेको सहयोग गरेको छु, यो पनि सामाजिक काम हो, यो नै महान कार्य हो जस्तो लाग्छ। त्यो राजनीतिलाई पल्लो छेउमा राख्नुपर्छ। राजनीति घिनलाग्दो तन्त्र भइराखेको अवस्था छ। त्यसैले हाम्रो धर्म संस्कारी संरचनाहरूलाई बचाउनको लागि एउटा मात्रै आवश्यकता हो राजाको। राजा अब आवश्यक भइसक्यो भन्ने कुरा चाहिँ लगभग करोडौँ जनतामा मनमा नै महसुस गरिसक्नु भएको छ। अब डरलाग्दा चाडपर्वहरू पनि सकियो होइन, अब डरलाग्दा डरलाग्दा आन्दोलनहरू हुँदैछन्, ढुङ्गामुढा हुनसक्छ, कसैको टाउकोमा चोट लाग्न सक्छ, हात हतियारहरू प्रयोग गर्लान्, आवेगमा जनताहरू आउलान्, यो चाहिँ देखिन्छ। यो पशुपतिनाथको मन्दिरकै छेउबाट म चाहिँ बोलिराखेको छु। यो मेरो एउटा सत्यवाणीको लागि पर्खिनुपर्छ होइन, अब वेट गर्नुपर्छ अनि वेट एन्ड सी भन्छ नि, त्यस्तै पर्खिनुहोस्, हेर्नुहोस्, त्यही कुरा।
पशुपतिनाथको एकदम पवित्र धार्मिक स्थलमा आउनु भएको छ।
हजुर,
आज अलिकता तपाईँले शुभ सङ्केतका चाहिँ केही भविष्यवाणीहरू खुलासा गरिदिनुहोस् न, के भन्न चाहनु?
सधैँ नै गरिरहेको छु। शुभ सङ्केतको भविष्यवाणी, धर्मलाई बचाउन राजा चाहिन्छ भने जस्तै राजाको समय, राजतन्त्रको समय नजिक देखिन्छ नेपालमा र हिन्दू अधिराज्य हुन्छ अब चाँडै नै, धेरै छैन नै।
हजुर।
र धेरै कुराहरू पार्टीहरू टुक्रा टुक्रा हुने होइन, गठबन्धनहरू तोडिने, जति पनि यो गठबन्धनहरू मिलेको छ यो पनि टुक्रा भएर जाने, तोडिने, यसले चाहिँ धोका दिने खालको छ। जुन सोचाइ उहाँहरूको भएर अगाडि बढ्नु भएको छ त्यो सक्सेसफुल काम गर्न सक्नुहुन्न उहाँहरूले, त्यस्तो छ। अरू धेरै कुरा बाँकी मैले लाइभमा पनि भनिराखेको हुन्छु, सबै जानकारी त दिइ नै राखेको हुन्छु पत्रकार भाइ।
आजको विशेष कार्यक्रम भनेको नै यही चाहिँ खानेकुरा चाहिँ यो सडकमा भएको मानिसलाई चाहिँ वितरण गर्ने नै रह्यो होइन आजको?
सहयोग यति, खानेकुरा सहयोग, सडकमा भएका बालबालिका बुवा आमाहरू, हजुर यति मात्रै हो। खालि यसो छोटो समय लिएर चाहिँ थोरै सहयोग गरौँ न त, किन घरमा बसेर त्यसै मोबाइल चलाएर बिजी हुने भन्ने कुराले सहयोग गर्न मात्रै आएको हो। ल हस्, धन्यवाद।
अन्त्यमा चाहिँ हामीलाई देश विदेशबाट हेरिरहनु हुने सम्पूर्ण चाहिँ दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ तपाईँको भविष्यवाणी, तपाईँले बोलेको कुराहरू धेरैले चाहिँ चित्त बुझाउनुहुन्छ होइन।
हजुर,
केही दिन तपाईँ आउनु भएन भने पनि सबिता माता चाहिँ कता जानुभयो होला भन्ने खालको अभिव्यक्ति दिनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ?
उहाँहरूलाई मेरो नमस्कार छ र आउँदै गरेको छठ पर्वको पनि धेरै धेरै शुभकामना। 2078 सालको छठ पर्व लगायत अब धेरै चाडपर्व, महत्त्वपूर्ण चाडपर्व त गइ नै सके र केही विशेष पर्वहरू पनि चैती दसैँ आउँदैछ, उहाँहरूले आफ्नो तरिकाले शेर्पाहरूले पनि मान्ने गर्नुहुन्छ।
हजुर।
त्यसैले हाम्रो वैदिक सनातनीहरू सबै एउटा खुसी हुनको लागि मेन आफ्नो धर्म संस्कार संस्कृतिलाई राम्रोसँग बचाउनको लागि हामीले चाहिँ संस्कार, धर्मले संस्कार सिकाउँछ। त्यसैले संस्कार रहनको लागि कुनै पनि आफ्ना मठ बुद्धिस्टहरूले बुद्धको मन्दिर जानुहुन्छ, क्रिस्चियनले चर्चमा जानुहुन्छ, मुस्लिमहरूले मस्जिदमा जानुहुन्छ भनेपछि बुद्धिस्टले बुद्ध, हिन्दूले एउटा हिन्दूका मन्दिरहरू पाथिभरा मन्दिरको ठुलो महत्त्व छ पूर्वमा ताप्लेजुङ भनेपछि काठमाडौँमा चाहिँ एउटा पशुपतिनाथ एउटा चाहिँ भगवान् उत्पत्ति भएको यो ठाउँमा चाहिँ बसेर म तपाईँसँग जानकारी दिँदैछु। जति पनि दर्शालुहरू आउनुभएको छ, विदेशबाट स्पेसल पर्यटकीयहरू धेरै आउनुहुन्छ भने नेपालमा पनि दर्शन गर्नको लागि, फ्रेस हुनको लागि होइन, कतिजना टिकटकै बनाउनको लागि, आनन्द लिनको लागि दर्शन गर्न आउनुहुन्छ भने मन दुखेको, पीडित भएको मन, रोएको मन अलिकति एकदम फ्रेस हुनको लागि पनि यहाँ आउने गर्नुहुन्छ। यो दर्शन महत्त्वपूर्ण हो र आज मलाई पनि आनन्द मिलेको छ सहयोग गर्न पाउँदा। धन्यवाद भाइ।
हवस् माताजी, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, thank you. हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो नमस्कार।
हवस्, thank you so much.
हस्, thank you भाइ।
र अझै धेरै दिन दुखी गरिबलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने हामी आशावादी छौँ।
सहयोग गर्दैछौँ, गर्ने हो, तपाईँ र हामी फेरि जान्छौँ। हजुर,
धेरै दिन दुखी गरिबहरू चाहिँ बाटोबाट चाहिँ अब एउटा यहाँबाट चाहिँ बाटोमा देख्न नपरोस् माता।
आफूले सकेको भनौँ न।
हजुर
अब अरू धेरै त राजनीतिक दलका नेताहरूले, नेपाल सरकारले पनि संरचना गरेर राख्नु भएको छ होइन, पीडितहरूलाई, सडकमा भएका बालबालिका, वृद्धहरूलाई।
हजुर।
तर अझै पनि नहोस् यो घटना हुन, राम्रो उहाँहरूलाई होस् भन्नको लागि पनि हामीले एउटा यसो सहयोग गर्यो है भनेर अर्कोले पनि सहयोग गर्नुहुन्छ। यो नै सहयोगको भावना धेरै भयो भने राम्रो हो नि, त्यही भएर। हस्, धन्यवाद।
हस्, thank you so much.